चङ्गाई गर्ने तरिका हैन। चङ्गाई ईश्वरबाट चङ्गाई आउँछ। चङ्गाई शब्दै चङ्गाई हो। अहिले शब्द पाउनु पनि उद्धार भइसक्यो भन्ने शब्द आउनुभयो, आयो, अनि यो शब्दलाई टिप्नुभयो, पितालाई धन्यवाद गर्नुभयो, अनि हात राखेर गर्नु पर्दैन, उद्धार भइसक्यो, विश्वास गर्नु, निको भइसक्नुभयो। शब्द पाउनु पनि शब्दलाई लिनु, शिरमा हात राखेर पनि दिने त शब्दै हो। जब शब्द आयो तब शब्द अनुसारको काम च्वाट्टै ईश्वरले प्रकट गरिसक्नुभयो। अनि चङ्गाई गर्दाखेरि कपाल कुइयाएर भुत्ल्याएर एक घन्टा जति घुमाइराख्नु त्यो पनि पर्दैन, शब्दले हुन्छ चङ्गाई। जब चङ्गाउनुहुन्छ, जब ईश्वरले कहिले कहिले चङ्गाउने मनमा आयो भने घन्टौँसम्म लगाउनु पर्ने अनि भुताल्नु पर्ने यो होइन, शब्द दिनुपर्ने। हिजोको दिनमा पो त्यो के के चिजले हान्नुपर्ने कुट्नुपर्ने काम छ। आत्माको शरीरमा चोट दिएर के फाइदा? आत्माको काम परमात्माको शब्दबाट हट भनेपछि चट भइसकेको हुन्छ। भाग भनेपछि हट्नै पर्छ, भाग्नै पर्छ। किनकि हामीमा त्यो अधिकार कसले दिनुभएको छ? ईश्वरले दिनुभएको छ। जसरी वर्दी लगाएको प्रहरी देखेपछि, पुलिस देखेपछि चोरहरू डराएर भाग्छन् नि, त्यस्तै ईश्वरको आत्मा पाएको तपाईँहरूलाई देखेपछि शैतान यसै भागेको हुन्छ, यसै नष्ट भएको हुन्छ। अनि चङ्गाई गर्दा लामो समय बोल्नु पर्ने, गरिरहनु पर्ने होइन, शब्दबाट निको भइसक्यो, बोल्नुभयो भइसक्यो, अहिले भइसक्यो। ईश्वरलाई धन्यवाद गर्नु। अनि अन्य भाषा गर्दाखेरि, प्रार्थना गर्दाखेरि छातीमा हात राखेरै गर्नुपर्छ होइन। फेरि यो धर्म बन्ला, फेरि यसै गरी रीति बन्ने कारण यसो गरी हुन्छ। छातीमा हात राख्नु, दाहिने हात छातीमा राख्नु भन्नु पर्दैन। तपाईँलाई कहाँ राख्दा सजिलो हुन्छ त्यहीँ राख्नु। त्यसरी हात राखेरै गर्नुपर्छ यो होइन। विश्वास गर्नुभयो ईश्वरमा त जसो गरे पनि तपाईँ टोइलेट बसेर पनि महिमा, पिताको महिमा गर्न सक्नुहुन्छ, ईश्वरसँग बोल्न सक्नुहुन्छ भनेपछि त विधि विधानको कुरै छैन। अब सच्चाइमा आएर पनि फेरि विधि निर्माण नहोस्, रीति निर्माण नहोस्। यो यसैमा ईश्वरीय आत्मिक रीति यसैमा पर्फेक्ट छ, अरू कुरा मिसावट गर्नै पर्दैन, हैन। अनि अन्य भाषा गर्दाखेरि 17 कलाबाट गर्नुपर्छ, 18 कलाबाट गर्नुपर्छ, 19 कलाबाट गर्नुपर्छ, 20 कलाबाट गर्नुपर्छ, यो होइन। ईश्वरलाई धन्यवाद गर्नु। पवित्र आत्माका प्रेरणाहरू हामीभित्र आइरहेको छ, लागिरहेको छ। पितालाई धन्यवाद गर्नु। अनि पिता आफैले शब्द जो मुख खोल्नुहुन्छ तब शब्द आफै पिताले दिनुभएको हुन्छ। अनि हजुरको अनि पिताको पारस्परिक कुरा भएको हुन्छ, एक आपसमा कुरा भएको हुन्छ। अनि समस्या दिँदै समाधान लिँदै उति बेलै भइसकेको हुन्छ। अनि तपाईँको मन रेस्टमा हुन्छ। सबै समस्यालाई बुझाउँदै ईश्वरका समाधान उति बेलै लिँदै लिँदै बढ्दै बढ्दै जानु। अनि निर्माण भएपछि खराबीले हाने पनि उसलाई लाग्छ, ऊ नष्ट हुन्छ, हामी झन् बढ्दै जान्छौँ। कसको द्वारा त? परमेश्वरको द्वारा, पिताजीको द्वारा। त्यसै गरी मन बढाउँदै उत्साहित हुँदै अनि त्यस पछाडि कतिको भाषा बोली हुन्छ, शैतानले दुःख दिएर, शैतान पछि लागेर, शैतान चलाख रहेछ, शैतान बाठो रहेछ, शैतानले यो गर्यो, शैतानले ऊ गर्यो, त्यो भनी भनिकन हाम्रो मुखबाट उसको नाम लिलिकन ऊ ठुलो भएको हुन्छ। त्यसको कामलाई किन ठुलो बनाउने? त्यसको काम त अलरेडी हारेको गिरेको काम हो, त्यसले केही बिगार्नै सक्दैन। म अलरेडी स्वर्गमा सेफ ल्यान्डिङमा छु, सेफ स्थानमा छु। ईश्वरले अलरेडी मलाई सुरक्षामा राख्नुभएको छ, महिमामा राख्नुभएको छ, आशिषमा राख्नुभएको छ, उन्नतिमा राख्नुभएको छ। यसै मेरो पिताले स्वर्गका कामहरू, स्वर्गका महिमाहरू प्रकट गर्नुभएको छ। म मेरो ईश्वरमा छु, म मेरो पितामा छु। परमेश्वरले भन्नुभएको छ, तिमी नडराउ, त ढुक्क हुनुहोस्, नडराउनुहोस्। नडराउने योग्यको काम ईश्वरले पस्किसक्नु भएको भएर पो नडराउ भन्नुभएको। यत्तिकै छली व्यक्तिले दिएको कुरा हो र? यो त रियल स्वर्गको सामर्थ्य, जगतको मालिकले बोलेको कुरा, पुरा नहुने त कुरै हुँदैन। 1000% परमेश्वरले काम प्रकट गरेर दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। धन्यवाद ईश्वर, हजुरको महिमा प्रकट गरिसक्नुभयो। मैले अघि मात्रै एउटा न्युज हेर्न पाएको, हेरेको थिएँ। त एसईईमा राम्रो मार्क आएन भनेर आत्महत्या गरेको कति घटनाहरू सुन्ने, त्यो एकदम बेकारको कुरा हो। हाम्रो जीवन एउटा अङ्कमा, एउटा मार्कमा हाम्रो जीवन निहित हो त? नै। परमात्मालाई धन्यवाद। परमेश्वरले हाम्रो जीवन त सुनिश्चित 1000% हाम्रो भविष्य एकदम उज्जवल छ। पढ्दै नपढेकाको त भविष्य उज्जवल छ भने हजुरहरू त्यहाँसम्म पुग्नु भएको छ, हजुरहरूको झन् उज्जवल नहुने त कुरै हुँदैन। ढुक्क हुनुहोस्, ईश्वर हजुरको साथमा हुनुहुन्छ। सर्टिफिकेट छ, संसारको बुद्धि ज्ञानले त भरिपूर्ण छ, त ईश्वरको साथ छैन भने त्यो जीवन अन्धकार जीवन हो। तर संसारको छैन, तर ईश्वरको छ भने तपाईँ सबभन्दा ठुलो सौभाग्यशाली हुनुहुन्छ। परमेश्वरको एकदम उत्कृष्ट सन्तान हुनुहुन्छ, आशिषित सन्तान हुनुहुन्छ। त्यसैले परमेश्वरमा बढ्नु, एकदमै राम्रो नतिजा ल्याएर उत्तीर्ण हुनुभएको छ, हजुरहरूलाई एकदम बधाई अनि तथा एकदमै राम्रो जीवनको अझै पनि शुभकामना हजुरहरू सबैजनालाई। हजुरहरूको छोराछोरीको रिजल्ट पनि परमेश्वरले राम्रो बनाइसक्नुभयो। यदि अलिअलि गडबड भएको छ भने पनि त्यसलाई सिधा गर्ने ईश्वर हुनुहुन्छ। पितालाई जिम्मा दिनुहोला भन्दै परमात्मालाई धन्यवाद। अनि मलाई पनि गर्व लागेको छ, छोरी सूचनाले पनि एसईई दिएको यो सालमा, यो समय ए ग्रेड ल्याएर एकदमै पास भएकी छन्। परमेश्वरले एकदम आशीर्वाद दिनुभएको छ। परमात्माको योजना, अहिले स्कुलमा गएकी छन् उनी, सबैजना खुसी हुनलाई, रमाउनलाई होइन, परमेश्वरको योजना। त्यसैले परमेश्वरमा सबै कुरा सम्भव छ। परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। गर्न सक्ने ईश्वरमा मन बढाउँदै जानुहोला। ईश्वरमा हामीले शरण लिएका छौँ। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। एकदमै ताली बजाउनुहोला, अझै उत्साहित हुनुहोला, परमात्मालाई धन्यवाद गर्नुहोला। ईश्वर पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले एकदमै ईश्वरमा मन लगाउँदै, उत्साहित हुँदै हरेक समय बढ्छौँ। परमेश्वर बढाउन तयार हुनुहुन्छ। परमेश्वर महिमाको मालिक हुनुहुन्छ। त्यसैले धन्यवाद पिता, येशू मसीहको नाउँमा। ईश्वरको हातमा हाम्रो जीवन सुम्पेका छौँ। ईश्वर हाम्रा जीवनका सहारा हुनुहुन्छ। ईश्वरमा हामीले शरण लिएका छौँ। हामीलाई कहिल्यै शर्माउनु पर्दैन। पर्छ त हजुर, किनकि शर्ममा पार्ने ईश्वर होइन, सधैँ उच्च पार्ने, सधैँ आफ्नो सन्तानको जगेर्ना गर्ने, सधैँ आफ्नो सन्तानको भलो चिताउने, सधैँ आफ्नो बच्चालाई माथि राख्ने, उचाइमा राख्ने परमेश्वर पाएका छौँ हामीले। त्यसैले ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा परमेश्वरले हरेक समय हामीलाई बढाउन चाहनुहुन्छ। परमेश्वर हर समय हाम्रो दया गर्नुभएको छ। परमेश्वरले हरेक समय कृपाको दृष्टिले हेरिरहनु भएको छ। पिताको कृपा दृष्टि हामीमाथि छ। अब हामीमा बिगार्ने, हामीलाई समस्या ल्याउने कुनै तत्त्व हुनै सक्दैन। क्यान्सर बोकेर आउनु भएको छ भने क्यान्सर नष्ट भइसक्यो, ठिक भइसक्नुभयो। कुष्ठरोगै बोकेर आउनु भएको छ भने हजुर निको भइसक्नुभयो। जानुस्, ह्यापको साथमा जानुस्, ईश्वरले भला चङ्गा बनाइसक्नुभयो। निसन्तान भएर आउनु भएको छ भने जानुस्, ईश्वरलाई धन्यवाद गर्नुहोस्, तपाईँको कोखमा ईश्वरले सन्तान भरिसक्नुभयो। ऋण लागेर तुच्छ जीवन भएर अपमानको जीवन भोग्नु भएको छ भने खुलेर जानुस्, ऋणलाई धनमा ईश्वरले बदलिसक्नुभयो। परमेश्वरलाई माग्नु। छोराछोरीबाट दुखी पीडित हुनुहुन्छ भने, पीडामा हुनुहुन्छ, सङ्कष्टमा हुनुहुन्छ भने त परमेश्वरलाई माग्नु। जोद्वारा मन कमजोर गराएको थियो हिजोको समयमा, मैले वचन नबुझ्दा, वचन नजान्दा, उहाँद्वारै मलाई शिर उच्च पार्ने काम हजुरले गरिसक्नुभयो। मेरो छोराले मलाई अपमान गरेको छ, हेला गरेको छ, मलाई राम्रो बिहेभ गरेको छैन, राम्रो व्यवहार गरेको छैन, बुहारीले गरेको छैन, छोरीले गरेको छैन, या सासूले गरेको छैन, या नन्दा आमाजुले गर्नुभएको छैन भने उहाँहरूद्वारा, उहाँले गरेको होइन कि उहाँहरूद्वारा हिजोको दिनमा रोग निकाल्ने तत्त्वले अर्को तरिकाबाट देखाएको हो, ताकि तपाईँको मन कमजोर होस्, मन खराब होस्, सोच खराब होस् भनेर त्यो खराबीले निकालेको। अब भन्नुहोस्, त्यो खराबी त तपाईँको पैताला मुनिको पनि धेरै टाढा छ, धेरै टाढा छ। पहिले तपाईँले जित्नुभएको छ। तब छोरा बुहारीसँग नखोज्नु, परिवारसँग नखोज्नु, श्रीमान श्रीमतीसँग नखोज्नु, बरु त्यो उल्झनमा परुन्जेल ईश्वरसँग खोज्नु। तब खोज्न आएकालाई पनि दिएर जाने योग्य ईश्वरले बनाइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, हजुरको काम प्रकट भइसक्यो, हजुरको महिमा प्रकट भइसक्यो। जति गनगन गर्नुहुन्छ त्यति काम बिग्रेर जान्छ, जति आनन्द गर्नुहुन्छ, जति ढुक्क मन गर्नुहुन्छ, त्यति छिट्टो टक्क काम प्रकट हुन्छ। ढुक्कको मन ईश्वरको वचनबाट आउँछ, ईश्वरसँग कुरा गरेर आउँछ, पितासँग मन लगाएर आउँछ। आनन्दित मन ईश्वरबाट आउँछ, उत्साहित मन पिताबाट आउँछ। परमेश्वरमा जोडिरहनुभयो, तपाईँको मन रेस्टमा हुन्छ, आराममा हुन्छ। चाहिने वरिपरि कस्तो चाहिने सबै परमेश्वर आफैले ठिक गरेर तपाईँको अगाडि देखाउने ईश्वर हजुरसँगै हुनुहुन्छ। त्यसैले पहिले राज्य खोज्नु, धार्मिकता खोज्नु, चङ्गाई नखोज्नु, उद्धार नखोज्नु, पहिले आनन्द नखोज्नु, पहिले सुख सुविधा नखोज्नु, पहिले गवाही नखोज्नु, पहिले म ईश्वरमा वफादार भएर बढ्छु, म ईश्वरको वचनद्वारा, ईश्वरको आत्माद्वारा बलियो हुन्छु, दरिलो हुन्छु, म ह्यापको साथमा बढ्छु भन्ने मन बनाउनु। म पहिले ईश्वरलाई खोज्छु, म पहिले परमेश्वरको द्वारा भएर चल्छु भन्ने मन बनाउनु। जब मन बनाउनुहुन्छ तब ईश्वरलाई खोज्दै जानुभयो, पितामा वफादार हुँदै जानुभयो, तब चाहिने कुरा ईश्वरले टुप्लुक्क प्रकट अहिले भर्खरै गरेर दिइसक्नु।